ल हेर्नुहोस्, यो चाहिँ हाम्रो हर्क साम्पाङ टिम काठमाडौँले चाहिँ यसरी यो घना जङ्गललाई चाहिँ यसरी चाहिँ सफाइ गरेर चट्ट सफा बनाएको छ। यता पनि सफा छ, आधी हुन लाग्यो क्यारे काम अब लगभग लगभग। हामी पनि जाँदैछौँ यहाँ हेर्दै हेर्दै। आज पनि सुरु भयो नि त नयन भाइ।
एकदम दादा सुरु भयो।
आज मिति 2000 कति 7 महिना कति कति आज 12 गते।
12 गते।
हामी चाहिँ नियमित श्रमदानमा है यसरी चाहिँ धमाधम फाँड्ने कार्यक्रम हुँदैछ। Harka Sampang revolution team Kathmandu. आज चाहिँ हामी 12-15 जना मात्रै भयौँ।
मैले अहिलेसम्म
यसरी धमाधम हाम्रो मनिष दाइ त डेली डेली श्रमदाता यस्तो काम गर्नुहुन्छ।
मुखमा चाहिँ राख्छु तर
ल
काट्दैन आयो।
यसरी चाहिँ हाम्रो नियमित रूपमा चाहिँ किर्तिपुरमा श्रमदान भइरहेछ। हाम्रो नवीन भाइ पनि दुईचोटि भइसक्यो किर्तिपुरमा है।
दुईचोटि भइसक्यो दादा श्रमदान हान्न आएको।
ल यो जङ्गल पुरै फाँड्नुपर्ने छ, यस्तो घना जङ्गल छ, घना। परतिर फाँड्दै आएको सफा भइरहेछ ऊ। यता अलिअलि फाँडेको छ, अब यो फाँड्ने सफा गर्ने।
यहाँ सल्लाह पानी बगिरहन्छ नि।
ल
बग्थ्यो अरे भन्नु न, अब तपाईँले देखाएको त बगिरहन्छ भन्नु।
होइन देखेको नि।
होइन होला।
हो सल्लाह सफा पानी भनेको।
दिदी आँखा खोज्छ है।
हो के 12-13 मा
एकदमै दिदी यहाँभित्र
पुरानो हुँदो रहेछ
कडा हो दिदी जस्तै काम लेडिज मैले फर्स्ट माने क्या।
लु झोरभित्र लु यसरी चाहिँ भित्र हुनु। ए जोगाउँ है दिदीलाई।
ए न उता काट्दैछ।
त्यो मान्छेलाई लाग्ला है, मान्छे छ भित्र।
त्यही लाग्ला भनेर चाहिँ
ल ए
त्यो तान्दाखेरि
यो उल्टो भयो यो।
ल दिदी दुलोबाट निस्किनु भयो।
काटिसक्नु भयो त।
यो अझ एउटा दुइटा छ। ए लाग्ला हो गई एकै सर्टमा जाँदो रहेछ।
ल फेरि मैले यसो विचार गरेँ कि हाती हाती चाहिने रहेछ होइन।
चाइनिज त के चल्यो अब, चाइनिज देशमा भए यो डोजर ल्याएर चाहिँ आए
ल यसरी चाहिँ गुटुङ टुङ तान्ने झाडीलाई।
त्यो हेल्प गरेर मसिन टर्न गरेर है। यो काटेपछि यहाँ ठाउँै राम्रो देख्छ है।
हो त, हेर्नु न कति सफा हुन लाग्यो।
उज्यालो भइहाल्ने हेर्नु।
अनि कस्तो राम्रो पहिला गार्डन बनाएर हेर्नु नि त।
हो त अनि
कस्तो राम्रो पोखरी थियो रहेछ यहाँ,
अनि यस्तो ठाउँ सुन्दर ठाउँलाई पुरै है पुरो बनायो।
जङ्गल बनाएर झोरघारी बनाएर
कुरूप।
होइन बेलुक बनायो बेलुक।
ल यहाँ चाहिँ पोखरी थियो रहेछ है, राम्रो पोखरी थियो रहेछ त। पुलहरू पनि छ त्यहाँनिर, बाँस काठको पुल त्यहाँ पनि छ, यहाँ पनि छ।
हेर यहाँ पनि पुरै बनाएर अझ ललितपुर पुगेको छैन।
ल कति सफा भयो अब यहाँ।
कसले काट्छ नि यहाँ ठाउँ त पुरा।
खतरा दिनुभयो। हजुर मजाले दिनुभयो।
मजाले हँसाउनु हुँदो रहेछ। एकैचोटि होइन क्या, भित्रबाट गयो त्यो के अरे आरामले बलेर क्या।
हजुर मिलाएर। झाडी चाहिँ अति धेरै भएर रहेछ यहाँ थियो आम्मामा। तर शनिबार चाहिँ बेग्लै मजा आउने है, धेरै मान्छे भएर।
धेरै भएर यहाँ आइस भनिरहेको छ उता लु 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 भनिरहेको छ।
एकैछिनमा सरर।
क्या हो?
ल यहाँ चाहिँ जङ्गलभित्र चाहिँ झाडी पुरै भएर चाहिँ नथाहा पाउने गरी एउटा पोखरी रहेछ हौ। यस्तो राम्रो पोखरी पत्ता लाग्यो। यो झाडी फार्ने कार्यक्रम भइरहेछ है। यस्तो छ झाडी।
कपाल नकाटौँ कृष्ण, होइन नकाटौँ त्यो
कपुरको बोटलाई जोगाउँ भन्नुहुँदैछ उहाँहरूले। ल
सानो सानो कपुर बोट बचाइदिनु, त्यो हामीलाई नै काम लाग्छ। पछि काट्नु पऱ्यो नि,
पोखरी वरिपरि ढुङ्गाको वाल लगाएको रहेछ, कस्तो राम्रो छ तर यसको स्ट्रक्चर दामी छ।
के गरेर बस्नु मन पर्दैन क्या।
खतरा गर्नुहुन्छ नि हाम्रो मणि दाइ त, डेली पनि गर्नुहुन्छ, धेरै पनि गर्नुहुन्छ, नबिसाइकन। बिहान 11 बजी पसेपछि ठ्याक्कै 4 बजी 5 बजी। कति साह्रो झाडी पलाएको त यो बाफ्रे। ल त्यसै त बाघ बसेको होइन रहेछ। विचार र औजार, चेतना र पसिनाको क्रान्ति अरे। ठिक छ होइन नयन भाइ? जङ्गल त पुरै सबै फाँडेर चाहिँ चिल्लै बनाइँदैछ है, चिल्लै। यस्तो चिल्लो बनाउने अब है, सबै चिल्लो, झाडी नै झाडी। यसै पोखरी यस्तो मजाले निस्क्यो यो तलसम्म छ पोखरी, कस्तो राम्रो रहेछ यहाँ। यहाँबाट यो पोखरी पोखरी
घेरेको थियो अनि चारवटा गेट थियो।
कस्तो सफा भयो पोखरीको वरिपरि।
सानै कि पोखरी नआइरहेको अब त्यो
अब यस्तो राम्रो भयो है। गल्यो कि क्या गाठे, धमाधम काम हुँदैछ त।
होइन धेरै हुन्छ, 100 जनाभन्दा धेरै। बारीले भनौँ न के हुन्छ एक काम गरेको थियो भने किर्तिपुरको अब झन्डै झन्डै मैले
ल हाम्रो श्रमदाताहरू चाहिँ धमाधम यसरी झाडी फाड्नु हुँदैछ, झाडी, किर्तिपुरको झाडी।
यो हावामा भए काट्नु गाह्रो के, यो लिलिली पर्नेमा यो धार जानै जाने के।
मार हानेको जस्तै हुन्छ नि।
ल हेर्नुहोस्,
यो छिनाल्ने गाह्रो छ कि त्यो माथि माथि आएको हलिने।
त्यो ठुलो चाहिँ म काटिदिन्छु दाइ, अहिले ठुलो चाहिँ म काटिदिन्छु।
ल अझै यहीँ छ के, खास चाहिँ यहीँबाटै आउने होला यो चितुवा।
हो बाघ यतैबाट यस्तैबाट छिर्दै छिर्दै चितुवाहरू आउँछ नि।
किनभने यो यिनीहरूको यहाँबाट मेन रोडबाट आउँदैन नि।
हो मान्छे आयो भने पनि लुक्न सजिलो त्यो झाडीमा।
यिनीहरूलाई पनि थाहा छ के कहाँ लुक्ने सबै कुरो, यिनीहरू पनि दिमाग लाउँछ नि, हामीभन्दा पनि बाठो हुन्छ।
हो हो हो
आफ्नो सुरक्षाको लागि यिनीहरू बहुत चलाक हुन्छ नि, कहाँ बस्ने कहाँ होइन भाग्ने सबै कुरो।
हो हो हजुर
यहाँ कतिवटा डुलो होला उसको बस्ने। त्यो ठुलो चाहिँ त्यो यो खर्पले के भन्छ, यसले चाहिँ छ्याप छ्याप गर्नुपर्छ, यसले चाहिँ गाह्रो।
हजुर
कुन जमानादेखि लट्टा परेर
त्यो पनि हेर्नु नि, यो लहरे जस्तो छ के।
हो सबै गाजाङ र गुजुङ, ए अप्ठ्यारो न अप्ठ्यारो।
अनि यस्तो ठाउँमा त बाघ बसेपछि मान्छे जाँदैन नि।
हो हेर्नु त यता आएर मान्छे बसिरहेको बेलामा त्यहाँ लुकिरहेको छ भने कसरी थाहा पाउनु बाघ छ भनेर।
यो मलाई चाहिँ पक्कै यहाँ
एकैचोटि गुर्र गर्छ, त्यतिखेर भाग भन्यो।
हो यहाँ चाहिँ तपाईँको यो फोहोरै फोहोर गरेर हेर्नु मान्छेहरूले कति फोहोर गरेको यहाँभित्र झाडीभित्र।
एक दिन काट्नु पनि गाह्रो के,
ल खाने फाल्ने यहीँ, कस्तो मान्छेको यो के अरे के विवेक होला।
5वटा 5वटा कि 6वटा ए 6वटा
सिसै सिसा, फोहोरै फोहोर, प्लास्टिकहरू, सिरिन्जहरू, ड्रगिस्टहरूले के के युज गरेर सुई हान्नेहरू।
एकछिन एकछिन ल 6वटा यो तान्नु त 19 मिटर बनाएको थियो टेकुमा लगेर है। यो बनाएको यसको चाहिँ पहिला 500 लियो त्यो पहिला, अब पछि चाहिँ 600 लिन थाल्यो। सानो सानो बाँकी छ, अब कोही खर्प जस्तो सानो खालको पनि ल्याएको छ। तर अब काम गरिजाँदा चाहिँ पातलो ठाउँमा चाहिँ अलिक हाँस्दैमा होसमा ओसाइड भयो। अब गर्दै जाँदा चाहिँ यो बाक्लो ठाउँमा साह्रै गाह्रो भएछ। अनि त्यही कारण हामीले अझै 2 हप्तामा सिराउने भनेको यो काम देखेर चाहिँ अब चाहिँ हातले काम गर्दा यो महिनामा पनि सिद्धिँदैन होला। यो अब चाहिँ यो करेटी जस्तो गर्छ, यस्तो घुम्ने खालको त्यो करेन्टो भयो भने चोइङ चोइङ काट्यो अनि दुई तिनजना पालो पालो गरेर त्यसरी काट्यो भने सायद चाहिँ 15 दिनमा सक्छ होला, होइन भने एक महिना पनि यो सक्नुको लागि चाहिँ गाह्रो हुन्छ। अनि त्यही कारण यो सकियो भने मलाई लाग्छ अब हाम्रो महावीर होइन उहाँ आउनुहुन्छ मन्त्रीजी, उहाँ आएर अनि यहाँ उहाँले पनि यसको लागि कसरी यो बजेटको लागि नै पहल गरेछ। यो बजेट आएपछि उहाँले के भन्नुहुन्छ भने अब एकैचोटि सबै त गार्डन त बनाउन सक्दैन, बिस्तारै अब कहाँ होइन सुरुमा बनाउँदै जाउँ, वर्षौँ लाग्छ बनाउँदै गएपछि यसलाई चाहिँ अब एकदमै चिटिक्कै बनाउने, चिटिक्कै मात्रै होइन चिटिक्कै बनाउने, किनभने यो ठाउँ किन महत्त्व छ भने चाहिँ यो नेपालभरि एउटा भने आमा भनौँ कि अभिभावक चाहिँ यो विश्वविद्यालय हो। अनि यो ठाउँमै फोहोर भयो भने यसको अन्य ठाउँमा सन्देश होइन, यसको चाहिँ नराम्रो सन्देश जान्छ। यो ठाउँमा
भनेपछि यहाँ अब सुन्दर पार्क बन्छ, तपाईँहरू बनाउनुहुन्छ
होइन सुन्दर त अब यहाँ आएपछि विद्यार्थीहरूलाई पढ्ने वातावरण हुन्छ, कमसेकम विद्यार्थी त्यहाँ पढेपछि यहाँ आएर अध्ययन गर्ने होइन, त्यस्तो वातावरण बन्यो भने विद्यार्थीलाई पनि हुन्छ, बाहिरकाहरूलाई पनि अब आएर बस्ने ठाउँ हुन्छ, आनन्द लिने ठाउँ। कि यहाँ वरपर त्यति जङ्गल छैन के, अनि त्यहाँ काठमाडौँको आउँछ, ललितपुरको छ, भक्तपुर छ, बाहिर थुप्रै युवाहरू छ। आज यो चाहिँ अब होइन हामी त एक दिन होइन दुई दिन होइन, हामी त अब हामी अभियानका त हामी चाहिँ सधैँ लाग्ने, त्यही कारण हामी सधैँ लागिरहेका छौँ।
भनेपछि चमत्कार गर्नुहुन्छ तपाईँहरू अब केही वर्षपछि।
अब 35 वर्ष भयो लागिरहेको, एक दिन होइन। अनि त्यही कारण गएको सालमा पनि मैले धरानमै गएर हर्क साम्पाङलाई ग्रिन है ती त्यहाँ चियामा पसलमा भेट्यौँ, घरमा गयौँ, उहाँसँग भेटेर किर्तिपुरमा आउनुभयो। उहाँले पनि किर्तिपुर मन्दिर है विभिन्न ठाउँमा हामी महिनौ सरसफाइमा उहाँले पनि साथ दिनुभयो। जस यो किर्तिपुर बासिन्दाहरूलाई पनि उहाँलाई चिन्न पायौँ। जस त्यो कारणले पनि उहाँले के भन्नुहुन्छ, धरानमा जस्तो होइन, अब धरानले जस्तै म चाहिँ किर्तिपुरलाई पनि माया गर्छु। त्यहाँ पनि किर्तिपुर यस्तो एउटा चाहिँ ऐतिहासिक ठाउँ हो, यो ठाउँमा यो सुन्दर बनाउनु पर्छ भन्ने कुरा उहाँले पनि आएर यो प्लस पोइन्ट दोस्रो चाहिँ आएको यो ठाउँ जस अब यो के भन्छ राम्रो अब अवश्य हुन्छ। त्यही कारण
हजुर, जस्तो अब यहाँ राम्रो गर्दै गर्दा नराम्रो चिजहरू देखियो नि त, यो यस्तो चिजहरू, यसलाई के भन्नुहुन्छ? यो त कति ट्रक जति फाल्नु पऱ्यो तपाईँहरूले यो?
होइन यो फाले चाहिँ छैन, हामीले झारपात एकै ठाउँमा बेचेको पनि छैन।
होइन, भेट्नुभयो
प्लास्टिक चाहिँ हामीले चाहिँ त्यो कालो झोलामा ठाउँ ठाउँमा राख्यौँ होइन। अब यो सिसीहरू मेन मेन बाक्लो झारमा चाहिँ यस्तो सिसीहरू त्यतिकै छ।
के के थियो, के के भेट्नुभयो तपाईँहरूले, कति जति?
अब भेट्ने भनेपछि महँगो अब साधारण बियरहरू त दायाँ बायाँ छ भने यो बाक्लो बस्तीमा चाहिँ मेन महँगो महँगो बियरहरू चाहिँ जस्तै अहिले हेर्नु भने हुस्की ब्ल्याक लेबल छ, अझै त विदेशी रमहरू पनि छ के। अनि अब यो भनेपछि मलाई लाग्छ यो चान्चुने युवाहरू होइन होला, अलि धनी युवाहरू पनि हुनसक्छ।
ट्रकका ट्रक रहेछ नि त यो त, होइन नि झाडीको
अब थुप्रै छ होइन। यो ट्रक नआउनु पनि किनभने चाहिँ अब 20-25 वर्ष खाएको हो, जम्मा भयो, यहाँ कोही आउँदैन नि। तपाईँले आउने भने यताबाट यहाँ भनेको आउने भने ट्यापेहरू अलि युवाहरू, यो युवाहरू कोही युवाहरू चाहिँ यहाँ रोमान्टिकलाई मात्रै होइन, सुत्नुलाई पनि आउने हुन्छ। गर्मी महिनामा यहीँ सुत्छ, यहीँ सुत्छ, यिनीहरूलाई मतलबै छैन होइन।
सुत्छ यहीँ? जोडी हो कि एक्लै एक्लै सुत्ने
यो केटाकेटी कोही ग्रुप ट्यापेहरूको ग्रुप पनि छ है, अरू चाहिँ अब युवा युवतीहरू पनि यहाँ बस्छ अनि बिहान भएपछि जान्छ। अनि अब चिसो महिनामा त यहाँ छैन, तर हामीले नै कति ठाउँमा यो बढी है लुक्ने ठाउँ भने यतातिर रहेछ। यहाँ चाहिँ कतिले चाहिँ गाली पनि गरेको हो के, अनि अब कतिलाई लखेरे पनि है।
है?
अनि अब जति लखेरे पनि अब यहाँ यो ठाउँ ज्याक्सनी ठाउँ, अनि त्यो भएको कारण खुल्ला ठाउँ, यहाँ सुरक्षित ठाउँ उनीहरू आउनलाई अनि डर हुँदैन।
है,
मैले भने यहाँ यो चोर पनि लुक्छ, लुक्ने ठाउँ। अनि 3 दिन अगाडि मैले डिएसपी साहब कहाँ पनि त्यहाँ भेट्यौँ, अनि उहाँसँग कुरा गरेँ।
बाघ पनि लुक्छ, चितुवा नि लुक्छ।
दायाँ बायाँ चाहिँ कतिवटा हतियार चाहिँ है फेला पार्यो। अनि अझै कतिवटा जङ्गल यहीँ लुकेको हतियार भनेको त्यो चौकीमा चाहिँ जलायो नि यिनीहरूले।
हतियार भन्नाले कस्तो हतियार? कस्तो हतियार?
अनि त्यो चौकीमा जलाएपछि त्यहाँ कति कुरा हतियारहरू पनि
ए गोला बारुदै भेट्यो यता?
त्यो चाहिँ यिनीहरूले अब सबै जलाएर सबै त्यहाँको त के भने
गाह्रो छ होइन त। ल अब चाँडोभन्दा चाँडो यो राम्रो होस्, शिक्षा मन्त्रीको पनि ध्यान आकर्षण गराउन चाहन्छु तपाईँहरूले यो अमूल्य योगदान।
अस्ति आउनुभयो, उहाँले पनि वचन दिइसक्यो, उहाँले वचन दिइसक्यो, अब गर्छु भनेको छ। यो सन्देश पनि अन्तर्राष्ट्रियमा पुगिसक्यो, अवश्य ढिलो चाँडो अब यो सुन्दर बन्छ।
हस्, जय श्रमदान, जोजोलोपा, नमस्कार।
नमस्कार।
ल
ल है, श्रमदान सकियो आजको। अब पुरै फाँडियो जङ्गल यता। ल हाम्रो दाईहरू यता हुनुहुन्छ,
ओ सबैले एउटा है फोटो चाहिँ सबैले अगाडिबाट खिच है, एउटा अगाडि अनि पछाडिबाट पनि खिच के।
सबैजना यता हुनुहुन्छ है।
साथी फोटो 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 यता यता आउनुहोस्, एउटा फोटो।
ल
ल फोटो उहाँबाट खिचिदिनु, कसकोबाट खिचिदिनु? फोटो खिच्ने फोटो।
हामी चाहिँ श्रमदान सकेर अब खाजा खाने ठाउँमा आइपुगिसक्यो। जय श्रमदान। अब यहाँ खाजा कस्तो हुँदैछ हेरौँ है त। ल यो चाहिँ श्रमदाताहरूको खानेकुराहरू पकाउने र सामानहरू, खाने सामानहरू, यता हतियार। ल अब हाम्रो खाजा रेडी गर्नुहुँदैछ राजमान मानव सरको विशेष। राजमान सरले खाजा व्यवस्था गर्नुभएको छ। खाजा
1 2 3 4 बाहिर भेज छ हो कोही हो?
चाहिँ अर्ग्यानिक अम्लक ल्याउनु भएको छ है हाम्रो श्रमदाता दाइले।
खानु यो खायो भने ज्यान बन्छ कि।
ल खाजा हाम्रो